कैलालीको गोदावरी नगरपालिकामा स्थानीय आर्थिक विकास एलईडी क्षमता अभिवृद्धि तथा पालिका स्तरीय कार्ययोजना तर्जुमा सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। जेठ 19 देखि 21 गतेसम्म सञ्चालन हुने उक्त तालिम जर्मन सहयोगमा सञ्चालित ग्रेप 2 परियोजना अन्तर्गत जीआईजेडद्वारा कार्यान्वयन गरिएको हो। नगर प्रमुख वीरेन्द्र भट्टको अध्यक्षतामा सुरु भएको कार्यक्रममा उपप्रमुख शारदा देवी रोकाया, प्रमुख प्रशासकीय अधिकृत धर्मराज बिनाडी, विभिन्न शाखाका प्रमुखहरू, जनप्रतिनिधि, कृषि, योजना, पशु, महिला विकास तथा ज्येष्ठ नागरिक, सहकारी शाखाका प्रतिनिधि, स्थानीय व्यवसायी तथा उद्योगीहरूको उपस्थिति रहेको थियो। तालिमको मुख्य उद्देश्य नेपालमा लैङ्गिक समानता सहित जलवायु–उत्थानशील तथा जैविक विविधतामैत्री आर्थिक विकासलाई सुदृढ गर्नु रहेको छ। कार्यक्रममा स्थानीय आर्थिक विकासका अवधारणा, प्रणालीगत सोच तथा स्थानीय आर्थिक गतिशीलता सम्बन्धी साझा बुझाइ विकास गर्ने लक्ष्य राखिएको छ। त्यस्तै स्थानीय अर्थतन्त्र मूल्याङ्कन एलईए सञ्चालन गर्ने क्षमता अभिवृद्धि गर्दै क्षेत्रगत अवसर तथा अवरोध पहिचान गर्ने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, लैङ्गिक उत्तरदायी बजेट तथा जलवायु जोखिम न्यूनीकरणलाई योजना प्रक्रियामा समेट्ने विषयमा विशेष जोड दिएको छ। तालिम मार्फत कार्यान्वयन योग्य प्राथमिकतामा आधारित तथा बजेटसँग आबद्ध स्थानीय आर्थिक विकास कार्ययोजना तयार गर्ने क्षमता विकास गरिने बताएको छ। साथै पालिका, निजी क्षेत्र, सहकारी तथा समुदायबीच सहकार्यात्मक योजना प्रक्रिया प्रवर्धन गर्ने उद्देश्य पनि रहेको छ। कार्यक्रम अन्तर्गत पहिलो दिन स्थानीय आर्थिक विकास र आर्थिक प्रणालीको बुझाइ, स्थानीय अर्थतन्त्रको वर्तमान अवस्था, सीसीएफएफ तथा जलवायु लैङ्गिक उत्तरदायी बजेट सम्बन्धी परिचयात्मक सत्रहरू सञ्चालन गरिएको थियो। साथै प्रतिस्पर्धात्मक लाभको सहभागितामूलक विश्लेषण र एलईए अन्तर्गत मूल्य श्रृङ्खला, अवसर तथा चुनौती पहिचान सम्बन्धी छलफल गरिएको थियो। ग्रेप 2 परियोजनाले कैलाली, डोटी र डडेलधुरा जिल्लाका धनगढी, गोदावरी, जोराइल, अमरगढी र आलिताल पालिकामा कार्य गर्दै आएको छ। यस परियोजनाले अलैँची, स्याउ, फापर, कोदो, अदुवा, जडीबुटी, कफी, चिया, बेसार र दलहन जस्ता मुख्य श्रृङ्खलामा आधारित उद्यम विकासलाई प्राथमिकतामा राखेको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले तालिमले गोदावरी नगरपालिकाको स्थानीय आर्थिक विकास एलईडीलाई योजनाबद्ध र परिणाममुखी बनाउने विश्वास व्यक्त गरेका छन्। उनले भने, स्थानीय स्रोत, सम्भावना र जनशक्तिलाई सही रूपमा उपयोग गर्न सकिएमा मात्रै दिगो आर्थिक विकास सम्भव हुन्छ। ग्रेप 2 जस्ता परियोजनाले जलवायु–उत्थानशील, लैङ्गिक समानता र जैविक विविधतामैत्री आर्थिक प्रणाली विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। नगर प्रमुख भट्टले स्थानीय तह, निजी क्षेत्र, सहकारी र समुदायबीच सहकार्य अझ मजबुत बनाउन आवश्यक रहेको उल्लेख गर्दै सहभागीलाई प्राप्त ज्ञानलाई व्यवहारमा लागू गर्न आग्रह गरे। उनले तालिमले आगामी दिनमा पालिकाको नीति तथा योजनालाई अझ प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा समेत व्यक्त गरे।
प्रथम त म जीआईजेडप्रति आभार व्यक्त गर्न चाहन्छु। यो परियोजनाको पहिलो फेजमा पनि हामी सँगसँगै मिलेर काम गरेका थियौँ। त्यसको चाहिँ नतिजा पनि नितान्त रूपमा इफेक्टिभल थियो। त्यो अहिले कार्यान्वयनको चरणमा छ र यो सेकेन्ड फेजमा पनि हामीसँगै फेरि एकचोटि हाम्रो ब्रेकअप भएर तपाईँ हामीहरूको चाहिँ डिभोर्स भएको थियो, अहिले फेरि हामी जोइन्टली मिलेर चाहिँ हामी काम गर्न सफल भएका छौँ। यसका प्रति म यो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु पालिकाको तर्फबाट र मेरो नगरको तर्फबाट। वास्तवमा यसलाई हामीले सरहरूबाट मैले सुने, वास्तवमा हामीले जे जति खालका पनि यस्ता किसिमका प्रोग्रामहरू गर्छौँ, यसमा कुनै न कुनै किसिमको सिकाइ हाम्रो लागि भएको छ र इम्प्लिमेन्ट गर्दै गर्दा हामीलाई यसले सजिलो पनि बनाएको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। योभन्दा पहिले हामीले उत्पादनमा जोड दिने खालका चाहिँ कामहरू गऱ्यौँ र अहिले जुन उद्यमशीलतातिर जाने भन्ने जो प्रोग्राम गर्नुभएको छ, यसले वास्तवमा यो प्रोग्रामलाई अगाडि बढाउँछ भन्ने हामीलाई आभास भएको छ र नितान्त एउटा सुइटेबल टाइममा यो प्रोग्राम हुन गइरहेछ।
हेलो, माथि सुरु भइरहेछ। साथीभाइ।
र आर्थिक विकास कसरी गर्ने स्थानीय स्तरमा भन्ने जुन यो कार्यक्रम छ, यसलाई गतिशीलता दिनका लागि कसरी जाने भन्दै गर्दा अहिले हामी बजेटको पूर्व सन्ध्यामा पनि भएको कारणले विभिन्न वडाध्यक्ष साथीहरू र जनप्रतिनिधि साथीहरूलाई र शाखा प्रमुख शाखाका कर्मचारी मित्र म के अनुरोध गर्न चाहन्छु भने हाम्रै पालिकामा आएर यो ट्रेनिङ हामीले पाउनु भनेको हामीलाई ठुलो कुरा हो। हामीलाई यो आभास आजभन्दा 3 वर्ष अगाडि नेपालगञ्जमा भएछ र हामी उहाँलाई सुझाव दिएका छौँ र आज यो प्रोग्राम हाम्रो पालिकामा हुन गइरहेछ। किनभने स्थानीय स्तरको चाहिँ समृद्धि कसरी गर्ने, यसको डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरा हाम्रो वडा अध्यक्ष, वडा सदस्य, पालिका सदस्य सबैले जानकार हुनुभयो भने हामी यसको चाहिँ एउटा प्लान गर्न सक्छौँ र यसलाई बजेटको पाटोमा अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यका साथ पनि यो कार्यक्रम प्रायोजना भएको कारणले मेरो नितान्त रूपमा तपाईँहरूलाई यसलाई ट्रेनिङको रूपमा ट्रेनिङ नठाने, तालिमको रूपमा तालिम हो, तालिम न हो, यस्ता तालिम त हामीले पहिले पनि लियौँ भन्ने खालको कुरामा नगइकन जे जति साथीहरू आज आउनुभएको छ, 3 दिन कन्टिन्युड आएर यसबाट सिकाइ लिएर आगामी आउने बजेटमा पनि वडाको साथीहरूलाई पनि अनुरोध गर्न चाहे, एटलिस्ट केही नभए पनि तपाईँहरू वार्षिक प्लान, 3 वर्षीय प्लान पालिकाले गर्ला र वार्षिक प्लानमा हामी कसरी जाने भन्ने कुरा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु।